सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई फेरि पनि जय मसीह र नमस्ते। हामी आज फेरि नयाँ पाठ लिएर तपाईँहरूको सामु आइसकेका छौँ। तपाईँहरू हामीसँग जोडिँदै हुनुहुन्छ भने तपाईँलाई थाहा छ, हामी 2025को फर्स्ट क्वार्टर जनवरी फेब्रुअरी मार्चको पहिलो क्वार्टरबाट हामी साबत स्कुल हेर्दैछौँ, जसको शीर्षक रहेको छ परमेश्वरको प्रेम र उहाँको इन्साफ। र त्यही पुस्तक अन्तर्गत नै आज हामी नवौँ पाठ नवौँ अध्यायसम्म हामी आइसकेका छौँ र आजको टपिक रहेको छ the cosmic conflict, अथवा नेपालीमा भन्नुपर्दा जगत् ब्रह्माण्डमा भइरहेको महान द्वन्द्व। र आज हामी त्यही पाठको सन्दर्भमा रहेर हामी डिस्कस गर्नेछौँ र सधैँ चाहिँ हामीसँग प्यानल डिस्कसनको लागि हामीसँग दुईजना प्यानलिस्टहरू पनि आइसक्नु भएको छ, जसमा हुनुहुन्छ हाम्रो मार्च दाई, तपाईँलाई एकदमै स्वागत छ हाम्रो प्रोग्राममा, र हाम्रो अनु बहिनी है।
जय मसीह।
हुन्छ, जय मसीह।
र हामी ढिला नगरिकन आजको हामी पाठमा जानेछौँ, किनकि हामीसँग सधैँभरि समयको कमी हुने गर्दछ, लामो डिस्कसन हुन्छ, त्यही भएर हामी सिधै पाठमा जानेछौँ। मार्च दाई, आज तपाईँ आउनुभएको छ, हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहोस् न त सुरुको।
हुन्छ, आउनुहोस्, हामी सबै प्रार्थना गरौँ, मसँग सहमत हुनुहोला। स्वर्गमा विराजमान हुनुहुने अति दयालु पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबत स्कुल को लेसन, सबत स्कुलको पाठ हामीले आफै पनि पढ्न पाउँदा र यसरी छलफल गर्न पाउँदा यो हामी योग्यका छैनौँ, तर पनि तपाईँले हामीलाई उचाल्नु भएको छ, सहयोग गर्दै हुनुहुन्छ र पवित्र आत्माको अगुवाई दिँदै हुनुहुन्छ। हे पिता, तपाईँलाई धन्यवाद छ। र साथै हामीसँग जोडिनु हुने सबै दर्शकवृन्दको लागि पनि म प्रार्थना गर्दछु, तपाईँले उहाँहरूलाई पनि आशिष दिनुहोस् र हामी नभइकन तपाईँ बोल्नुभएको होस् र तपाईँले चाहनुभएका राम्रा राम्रा कुराहरू चाहिँ यस क्लासबाट निस्किन सकेको होस्, ताकि धेरैभन्दा धेरै मानिसहरू आशिषित हुन सक्नुभएको होस् र तपाईँको नाम महिमित हुन सकेको होस्। यो सानो बिन्ती प्रार्थना म येशू ख्रीष्टको नाममा माग्दछु, आमेन।
आमेन, आमेन। र आजको पाठ एकदमै इन्ट्रेस्टिङ छ र एकदमै जटिल पनि छ, मलाई एकदमै महत्त्वपूर्ण पनि छ जस्तो लाग्छ, जसमा चाहिँ जगत् ब्रह्माण्डमा भइरहेको महान द्वन्द्व, अब वारको विषय अथवा द्वन्द्व, कन्फ्लिक्ट भन्छ इङ्ग्लिसमा। द्वन्द्व सबैतिर छ, तर संसारमा भन्दा पनि एउटा ठुलो यस्तो द्वन्द्व छ जुन हामी सबैजना चाहेर नचाहेर हामी सबैजना त्यसको भागीदार छौँ, त्यसको हामी पाटो छौँ र त्यसकै विषयमा आज हामी डिस्कस गर्नेछौँ। र मूल पद आज हामीले याद गर्नुपर्ने पद उत्पत्ति 1:15 छ। अनु बहिनी तपाईँसँग छ भने पढिदिनुहोस् न आजको।
हुन्छ, आजको मूल सार पद चाहिँ रहेको छ याद गर्नुपर्ने पद उत्पत्ति 3:15, जहाँ चाहिँ यस्तो लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
आज दुश्मनीता र ऊको कुरा गरेको छ। बाइबलमा हामी हेर्छौँ भने अथवा हाम्रो सम्पूर्ण यो पृथ्वीको सम्पूर्ण केन्द्रबिन्दु नै there is a war going on, अथवा त्यहाँ द्वन्द्व गइरहेको छ। त्यो द्वन्द्व चाहिँ देश देश राष्ट्र राष्ट्र बिचको मात्र होइन, त्योभन्दा पनि एउटा ठुलो पावर छ, that's between God and Satan, अथवा त्यहाँ परमेश्वर र शैतान बिचको एउटा ठुलो युद्ध गइरहेको छ र हामी मानिस जाति त्यसको एउटा हिस्सा हौँ। हामी चाहेर नचाहेर हामीले अब कसको पक्ष लाग्ने भन्ने चिज हामीले लिनु जरुरी छ। र कतिवटा चर्चमा, समुदायमा यो चिज त्यति साह्रो ओपन रूपमा सिकाइँदैन। हामीले परमेश्वरलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, त्यतिमै सकियो। तर यो कन्ट्रोभर्सी अथवा यो कन्फ्लिक्टमा हामीले कसरी भाग लिने, कुन हिसाबमा भाग लिने अथवा बाइबलमा कहाँ लेखेको छ त्यो चिज जान्नु एकदमै जरुरी छ। र जसरी आजको हामी पाठ अगाडि बढाउनेछौँ, यो दुईटा चिज हामीले एकदमै जरुरीको साथ हामीले त्यसलाई आज विश्लेषण गर्नुपर्ने हाम्रो कर्तव्य रहेको छ जस्तो लाग्छ। जुनमा चाहिँ पहिलो छ शैतान, परमेश्वर र शैतानको बिचमा भइरहेको यो युद्ध छ, यो ब्रह्माण्डको युद्धमा बाइबलमा कहाँनिर सिकाउँछ, कुन चाहिँ ठाउँले चाहिँ हामीलाई साँच्चीकै यो युद्ध भइरहेको छ भने सिकाउँछ। र अर्को चाहिँ बाइबलकै अनुसार त्यस द्वन्द्वको स्वभाव अथवा लक्षण के के हो त, अथवा सङ्केतहरू के के चाहिँ बताउँछ कि यो सङ्केतहरू, यो द्वन्द्व साँच्चीकै भइरहेको छ भनेर। हो, यो दुईवटा चिजलाई चाहिँ हामीले आज विश्लेषण गर्नुपर्ने एकदमै जरुरी छ। त्यही भएर पनि आजको साबत स्कुल मलाई एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। र हामी ढिला नगरिकन हामी आइतबारको पाठमा जाउँ। आइतबारको पाठको जसको शीर्षक छ शत्रुले नै यो गरेको रहेछ। म सिधै यो टपिकमा गएँ। शत्रु भन्ने शब्द दिएको छ यहाँ मार्स दाई, यो शत्रु चाहिँ को हो र गरेको चाहिँ के हो त?
हुन्छ, धन्यवाद तपाईँलाई। एक्चुअली भन्नुपर्दा चाहिँ यहाँ दुई तिनवटा कुराहरू छ होइन। एउटा कुरा चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ कि यदि हामी गलाती पुस्तक 5:17 हामी गयौँ भने होइन, दुईवटा पद मैले लिएको छु। जस्तो अघि एउटा प्रश्न थियो कि बाइबलमा कहाँ चाहिँ दिएको छ यो द्वन्द्वको विषयमा, या यो द्वन्द्वको विषयमा हामीले कहाँ देख्न पाउँछौँ होइन।
हजुर।
अझै बाइबल भर्समा जानुभन्दा पनि पहिला यो संसारमा चाहिँ चाहे तपाईँ इसाई होस् या नहोस् हो, प्रत्येक मान्छेको जीवनमा द्वन्द्व चलिरहेको छ। यो कुरा सबैले मान्दछन्, चाहे त्यो देश होस्।
हो।
अब देशको कुरा गर्दा त्यत्रो झगडा वार भइरहेको हामी सबैलाई थाहा छ हो। त्यहाँ कुनै धर्मको कुरा पनि उठेको छैन। रसिया एउटा कम्युनिस्ट कन्ट्री टाइपको कन्ट्री हो, त्यहाँ धर्मको कुरा छैन अहिले, तर उनीहरू चाहिँ युक्रेनसँग लडिरहेछ होइन, अझै वार सकेको छैन। इजरायली र पेलेस्टिनको वार चलिरहेको छ। त्यस्तै ठाउँ ठाउँमा चाहिँ अलग अलग किसिमको वारहरू छ। भनेपछि त्यहाँ द्वन्द्व हामीले जहिले पनि देख्न पाइरहेको हुन्छ होइन, त्यो त लडाइँ झगडाको द्वन्द्व। त्यसपछि चाहिँ अर्को द्वन्द्व हुन्छ, पारिवारिक द्वन्द्वहरू चाहिँ चलिरहेको हुन्छ। मान्छेको आफ्नो जीवनमा पारिवारिक द्वन्द्वहरू पनि चलिरहेको छ होइन, कति मान्छे त्यसबाट ग्रसित छन्। साथै त्यसपछि चाहिँ आफ्नो कामकाजमा द्वन्द्व चलिरहेको हुन्छ, मान्छे अफिस जान्छ त्यहाँ पनि द्वन्द्व चलिरहेको छ। र मैले ल्याउनु खोजेको कुरा यो हो कि चाहे क्रिस्चियन होस् या नहोस्, बाइबल खोलौँ या नखोलौँ, यो जुन द्वन्द्व जुन चलिरहेछ पुरा संसारमा, यो चाहिँ सबैले देखिरहेछ र भोगिरहेको छ हो।
हो।
अब चाहिँ बाइबलमा जाँदाखेरि चाहिँ बल्ल हामीले यो थाहा पाउँछौँ कि यो द्वन्द्व कहाँबाट आयो र किन आयो र किन चलिरहेको छ होइन। बिचरा कतिलाई त थाहा छैन, तर जब तपाईँले बाइबल खोल्नुहुन्छ त हामीले थाहा पाउँछ होइन। र बाइबलमा धेरै ठाउँमा धेरै कुराहरू लेखिएको छ, तर यदि हामी गलातीको पुस्तक 5:17 र एफिसीको पुस्तक 6 अध्यायको 12 हामीले हेऱ्यौँ भने त्यहाँ हामीले देख्न सक्छौँ कि एउटा जुन पापी स्वभाव जुन छ त्यसले चाहिँ दुष्ट कामहरू गर्न खोजिरहेको छ, लडाइँ गर्न खोजिरहेको छ भन्ने कुरा दिएको छ है। अनि एफिसी 6:12 हामी हेऱ्यौँ भने हाम्रो जुन मानिस जातिको जुन लडाइँ चलिरहेको छ नि, त्यो लडाइँ चाहिँ पृथ्वीका मानिसहरूसित होइन रे। हामी वास्तवमा पृथ्वीका मानिसहरूसँग लडिरहेका छैनौँ, तर हामी त यस संसारको अन्धकारको शासक, अधिकारी र शक्तिहरूसित लडिरहेका छौँ भनेर त्यहाँ व्याख्या गरिएको छ क्या हो। र किनभने कति मान्छेलाई चाहिँ यो कुरै थाहा छैन। अब कति मान्छेले के सोचिरहेको हुन्छ भने एउटा मान्छेसँग उसलाई रिस उठ्यो, उसँग लड्न जान्छ, या कुनै काम उसको बिग्रियो त्यहाँ रिसाइरहेको हुन्छ, या कसैले केही भन्यो त्यहाँ रिसाइरहेको हुन्छ। तर यी सबैको दुष्ट कर्महरूको पछाडि कुनै शक्तिले काम गरिरहेछ भन्ने कुरा चाहिँ उसलाई एहसास भएको छैन हो। त्यसैले चाहिँ यी पदहरूले चाहिँ हामीलाई देखाउँछ कि होइन, कुनै पनि जुन द्वन्द्व चलिरहेको छ त्यसको पछाडि एउटा असल र खराब, असल परमेश्वरतर्फ र खराब चाहिँ शैतानतर्फ भन्ने कुरा चाहिँ आएको छ। अब हामीले पाठमा हेर्दाखेरि चाहिँ उत्पत्ति 3:15 कुरा गरिएको छ हो।
हजुर हो।
त्यहाँ हामीले के देख्यौँ भने स्वयं परमेश्वरले भन्नुभयो होइन कि मैले के गर्नेछु त, स्त्री र तेरो बिच त्यहाँ मैले दरार ल्याउनेछु हो।
हजुर।
शत्रुको कुरा आइसक्यो त्यहाँ। अनि त्यो किन चाहिँ आयो भनेपछि, त्यस्तो किन चाहिँ परमेश्वरले भन्नुभयो हो, किनभने चाहिँ अदनको बगैँचामा जब आदम र हब्बाले पाप गरे हो, उनीहरू चाहिँ कसको मित्र भए त? पाप गर्ने बित्तिकै, अनु सिस्टर तपाईँले भन्न सक्नुहुन्छ, आदम र हब्बाले पाप गर्ने बित्तिकै उनीहरू कसको मित्र भए त?
त्यो सरासर शैतानकै मित्र।
सरासर शैतानको हो, मित्रै हुन पुगे शैतानको, किन नेचरै चेन्ज भयो।
हजुर। हो त।
अब परमेश्वरले देख्नुभयो कि यिनीहरू त अटोमेटिकली शैतानको साथी बन्न गइरहेको छन्। त्यसको प्रमाण के हो त?
हो।
आदमले कसलाई ब्लेम गर्यो या कसलाई आरोप लगायो? आफ्नो श्रीमतीलाई। यो स्त्री जुन तपाईँले मलाई दिनुभएको छ उसले मलाई चाहिँ फल खान चाहिँ बाध्य गरेको छ। अनि ए स्त्री तिमीले के गर्यो भन्दा, ए यो सर्प जुन तपाईँले बनाउनु भएको छ यसले मलाई चाहिँ के गर्यो त, छलमा पार्यो, जालमा पार्यो होइन। भनेपछि यहाँ हामीले स्पष्ट देख्यौँ कि उनीहरूले चाहिँ शैतानसँग आफ्नो मित्रता गाँसेको छ हो। यो चाहिँ आत्मिक कुरा चाहिँ बुझ्नुपर्ने गहिरो कुरा के। त्यसपछि चाहिँ परमेश्वरले निर्णय गर्नुभयो कि यदि मैले यिनीहरूलाई यसरी नै छोडेँ भने त संसार त सखाप हुने रहेछ त। अनि परमेश्वरले निर्णय गर्नुभयो कि यिनीहरूको बिचमा चाहिँ मैले के ल्याउनु पर्ने रहेछ त, शत्रुता, दुश्मनी ल्याउनु पर्ने रहेछ।
दुश्मनीता।
भनेपछि सत्यता अलग गर्नुपर्छ र जुन गलत छ त्यसलाई अलग गर्नुपर्छ भनेर चाहिँ उहाँले आदमलाई बताउनु भयो र तिमीबाट निस्किआउने जुन जाति हुन्छ होइन। अब यहाँ स्त्रीको कुरा गरेको छ, स्त्रीको चाहिँ यहाँ हामीले मण्डली भनेर पनि बुझ्छौँ, साथै यहाँ येशू ख्रीष्टको विषयमा पनि कुरा भइरहेको छ होइन। अनि यसरी चाहिँ यहाँ हामीलाई परमेश्वर देखाउनु भयो कि जब परमेश्वरको मण्डली संसारमा स्थापित भयो र त्यसपछि चाहिँ शैतानले पनि त्यसलाई होइन आक्रमण गर्न खोजिरहेछ बारम्बार, र त्यहाँ चाहिँ त्यो शत्रुता परमेश्वरले लगाइदिनु भयो कि कहिले पनि यिनीहरू चाहिँ एक हुन सकेन हो। परमेश्वरको जन जहिले पनि त्यहाँ थियो र परमेश्वरको जनलाई शैतानले जहिले पनि सताइरहेको छ, तर परमेश्वरको जनहरूले पनि जस्तो अय्यूबले, दानियलले जित्दै गइरहेका छन् र त्यो उनीहरूले जित्ने भनेको चाहिँ शैतानको चाहिँ टाउको उनीहरूले के गरेछन् त, भुइँमा कुल्चिरहेको छन् भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ हामीले एउटा चाहिँ स्पष्टता हामीले भेट्छौँ।
उल्टिँदैछ। हजुर। भनेपछि यो संसारमा भइरहेको सबै नराम्रो पक्षमा चाहिँ हाम्रो त्यो शैतानकै हात रहेछ भनेर हामीले कन्क्लुजन निकाल्न सक्यौँ होइन। र अनि त्यसमा
हो र साँच्चै, अनि साँच्चै सरले भन्नुभएको कुरामै र अब त्यो सबै कुराहरू शैतानले होइन, शैतानकै हात छ। यो दुष्ट कुराहरू, यो खराब पाप, पीडा, आतङ्क सबै कुराहरूमा चाहिँ शैतानकै हात भनेर सरले अलरेडी बुझाइसक्नु भएको छ, जुन चाहिँ म सोमबारको पाठमा पनि त्यसको विषयमा रहेको छ, सरले अलरेडी स्पष्ट गराइसक्नु भएको छ। तर यो कुरालाई अब यो पनि त हाम्रो दिमागमा अब त्यो होइन क्वेसन आउन सक्छ कि अब यस्तो दुष्ट पाप होइन, यो खराबी पीडा किन त भइराख्न दिनुभयो त परमेश्वरले? किन त अब यो सबै यस्तो खराब किन मानिसहरूलाई पीडा भोगिराख्न दिनुभयो? किन हिंसा अपराधहरू भइराख्न दिनुभयो होइन? किन त एकैचोटि त्यो अब खराब उत्पन्न हुनु बित्तिकै होइन, पाप त्यो आउनु बित्तिकै त्यसलाई एकैचोटि किन नष्ट गर्नु भएन भनेर पनि क्वेसन आउन सक्छ। अनि हामीलाई थाहा छ कि परमेश्वरले यदि चाहनुभएको भए यो सबै कुराहरूलाई एकैचोटि त्यो खराब कुरा पापलाई चाहिँ नष्ट गर्न सक्नुहुन्थ्यो। तैपनि त्यहाँनिर चाहिँ हामीले देख्छौँ कि परमेश्वरलाई चाहिँ त्यहाँनिर आरोप लगाइएको थियो कि परमेश्वर चाहिँ अन्यायी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो व्यवस्था जुन एकदमै जबरजस्ती लाद्न खोजिराख्नु भएको छ, उहाँले जे भन्यो त्यही त्यही गर्नुपर्ने, उहाँ चाहिँ मालिक, हामी चाहिँ दास जस्तो भइरहेछौँ भनेर त्यसरी होइन आरोप लगाइरहेको थियो। अनि यही कुरालाई चाहिँ अब परमेश्वरले चाहिँ कसरी बुझाउने होइन, कसरी चाहिँ परमेश्वर होइन मलाई जुन त्यो आरोप लगाएको छ त्यसलाई स्पष्ट गराउनको लागि यहाँनिर हामीलाई एउटा दृष्टान्त पनि दिएको छ, जुन चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मत्ती 13मा होइन, मत्ती 13को 24देखि 30 र लगायत तल गएर हेर्छौँ भने मत्ती 13को 37देखि लिएर 40 अनि यसै गरेर 28देखि 30 भनौँ न।
हो।
अब मत्ती 13मा चाहिँ यो दृष्टान्त दिएको छ, जुन चाहिँ सामा छर्नेको दृष्टान्त भन्छ होइन, त्यो सामा छरिएको, जहाँ चाहिँ एउटा उदाहरण दिएको छ कि जुन ठाउँमा चाहिँ के हुन्छ त, एउटा जमिनदारले चाहिँ अब आफ्नो खेतमा होइन गहुँ छरेको हुन्छ। गहुँ छरिरहेको बेला अनि छरेर अनि त्यो जमिनदार अब सुतेको समयमा चाहिँ कोही उसको शत्रु आएर चाहिँ त्यहाँनिर सामा पनि छरिदिएको घटना हामी देख्न सक्छौँ। सामा छर्छ अनि सामा छरिसकेपछि अब पछि गएर त्यो जमिनदारको होइन आफ्नो कामदारहरूले पछि गएर त्यो अलिअलि बढ्दै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर उसको कामदारहरूले गएर जमिनदारलाई भन्छन्, ए हेर्नु त मालिक, त्यहाँ त सामाहरू पनि तपाईँले त गहुँ छर्नु भएको होइन, त्यहाँ त सामा पनि फलिरहेछ त भनेर भनिसकेपछि त्यो जमिनदारले चाहिँ पक्कै पनि कोही शत्रुले गर्यो होला भनेर चाहिँ यसरी भन्नुहुन्छ होइन। अनि त्यो भनिसकेपछि जमिनदारले अनि फेरि त्यो नोकरहरूले सोध्छ कि त्यसो भए के गरौँ त, हामी त्यो सामा सामा सबैलाई उखेलेर बटुलेर त्यसलाई जलाइदिउँ, के गरौँ भनेर त्यो सामालाई उखेलिदिउँ भनेर भन्छन् होइन ती नोकरहरूले। त्यो बेला चाहिँ अनि यहाँनिर त्यो जमिनदारले भन्छ, होइन होइन, अहिले बेला भएको छैन, फसलको बेला भएको छैन होइन, अहिले समय त्यो सामालाई उखाल्ने समय भएको छैन, किनभने सामा र अब यो अहिले त्यो बोट सानै छ अनि सामा र गहुँ छुट्टिन गाह्रो हुन्छ, त्यसलाई छुट्याउन गाह्रो हुन्छ, उस्तै उस्तै देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ अब सामालाई उखाल्दाखेरि चाहिँ गहुँ पनि उक्लिन सक्छ, यस कारण चाहिँ त्यसलाई अझै बढ्न देऊ अनि त्यसपछि जब त्यसले दाना फलाउँछ होइन त्यसपछि छुट्टिन्छ, त्यसपछि चाहिँ हामी सामालाई एकतर्फ छुट्याउनेछौँ अनि गहुँलाई एकतर्फ, गहुँलाई हामी ढुकुटीमा राख्नेछौँ, सामालाई चाहिँ हामी बटुलेर त्यसलाई जलाइदिनेछौँ भनेर चाहिँ यसरी चाहिँ के गर्छ त त्यो जमिनदारले भन्छ होइन। र त्यसको अर्थ पनि चाहिँ हामीलाई यहाँ तलतिर अघि दाइले भन्दै हुनुहुन्थ्यो कस्तो होइन, यो जस्तो यो जगत् ब्रह्माण्डमा भइरहेको द्वन्द्वको स्वभाव कस्तो भन्दाखेरि त्यसैलाई जोडेर चाहिँ यहाँनिर तल हामीले हेर्न सक्छौँ मत्ती 13को 37देखि 40 र मत्ती 13को 28देखि 30मा दिएको छ कि त्यसको अर्थ चाहिँ यो हो कि जुन जमिनदारले एकदमै मेहनतका साथ होइन आफ्नो खेतमा उसले जुन गहुँको बिउ छर्यो, जुन बिउ छर्ने चाहिँ को भनेको छ त यहाँ असल बिउ छर्ने चाहिँ त्यो असल बिउ छर्नेले चाहिँ येशूलाई पहिचान गराउँछ भनेको छ, हाम्रो प्रभु येशूलाई होइन पहिचान गराउँछ भने जुन त्यो सामा छर्ने चाहिँ को हो त अब शैतान, जो चाहिँ शत्रु होइन सामा।
शैतान।
अनि यसरी चाहिँ के गरेको छ शैतानले के गरेको छ कि असल र खराबलाई मिक्स गराएर होइन असललाई चाहिँ होइन जुन असललाई चाहिँ झुट साबित गराउनलाई उसले चाहिँ कोसिस गरेको छ।
जसरी त्यो सामा र गहुँ मिक्स गरियो ताकि चाहिँ असल र खराब चाहिँ मिक्स भएपछि अनि असल पनि चिन्न नसकियोस् होइन, अनि त्यो खराब सँगसँगै असल पनि नष्ट होस् भनेर त्यो शैतानको इच्छा छ असल जनहरूको पनि। यसकारण चाहिँ त्यो हेतुले उसको यही उद्देश्य यही हो कि कोही पनि परमेश्वरतर्फ नजाओस्, कोही मानिसहरू पनि, सबै मानिसहरू चाहिँ नष्ट हुन् भन्ने चाहिँ उसको इच्छा हो। त्यस हेतुले गर्दा पनि के गर्यो त, शैतानले जो चाहिँ शत्रु हो, हाम्रो शत्रु होइन, त्यसै शैतानले चाहिँ के गराएको छ, यसरी चाहिँ असल र खराबलाई चाहिँ मिक्स गराएर मानिसहरूलाई छल गरिरहेको छ ताकि चाहिँ सबैजनाहरू चाहिँ के होस् त, नष्ट होस्। तरै पनि परमेश्वरले भन्नुहुन्छ, अब परमेश्वरले चाहनु भएको भए त लुसिफरलाई एक क्षणमै होइन, एक पलमै चाहिँ ऊ नष्ट गर्न सक्नुहुन्छ, किनभने लुसिफरलाई सृष्टि गर्ने पनि परमेश्वर नै हुनुहुन्छ, उसलाई सबै शक्ति अधिकार दिने पनि परमेश्वर नै हुनुहुन्छ। तर पनि परमेश्वर उसलाई एकैचोटि नष्ट गर्नु भएन, जसरी त्यो सामालाई उखाल्नु भएन, किनभने अब लुसिफरलाई एकैचोटि नष्ट गर्दाखेरि चाहिँ त्यहाँनिर के हुने डर पनि थियो त, लुसिफर सँगसँगै लागेका एक तिहाई स्वर्गदूतहरू जो थिए होइन, उसको कुरा सुनेर उनीहरूमा पनि अब उनीहरू लगायत अरू स्वर्गदूतहरूमा पनि त्यो सायद त्यस्तो सोच आउन सक्थ्यो कि साँच्चै परमेश्वर चाहिँ डराएर होइन आफूलाई पुज्न लाउने परमेश्वर हुनुहुन्छ कि के हो, साँच्चै अन्यायी हुनुहुन्छ कि के हो, आफ्नो होइन आफ्नो गल्ती लुकाउनको लागि सबै कुरालाई चाहिँ नष्ट गर्दै हुनुहुन्छ उहाँले भन्ने पनि सायद त्यस्तो सोच आउन सक्थ्यो होला। त्यसकारण चाहिँ परमेश्वरले केही समय दिनुभयो, जसरी सामालाई हुर्कन दिनुभयो अनि उसको फल कस्तो हुन्छ त्यो हेर्नलाई प्रतीक्षा गर्नुभयो, त्यसरी नै शैतानलाई पनि चाहिँ त्यो समय दिनुभयो। यो संसारमा उसले गरेको कार्यहरू सबैले देखुन् र त्यो स्पष्ट भइसकेपछि पछि गएर त्यसको चाहिँ कटनी परमेश्वरले गर्नुहुन्छ होइन, त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ भनेर मैले अब अलरेडी सायद लाग्छ सोमबारकोदेखि लिएर मङ्गलबारको पनि अलिकति छोएँ जस्तो लाग्छ।
हो, तपाईँले जसरी उत्पत्तिमा लेखिएको छ सृष्टिको कथा, परमेश्वरले सबै दिन बनाउँदै जानुभयो, पहिलो दिन, दोस्रो दिन, छैटौँ दिनसम्म आइपुग्दासम्म उहाँले छैटौँ दिनको बेलुका भन्छ नि साँझ पर्यो, उहाँले हेर्नुभयो ओहो कति राम्रो संसार मैले बनाएँ, यति राम्रो संसार छ, म एकदम प्रसन्न छु, म खुसी छु यो बनाएकोमा भन्ने उहाँले सिद्ध पृथ्वीको अथवा यो संसारको सृष्टि गर्नु हुँदा हुँदै पनि कहाँबाट चाहिँ अहिलेको स्थितिसम्म आइपुग्दासम्म, अहिले होइन त्यतिखेरै अलिकति पछि कहाँबाट त्यहाँनिर सामाहरू भनौँ न होइन, सामाहरू नै छ अथवा दुष्ट छिर्यो यो संसारमा होइन, दुष्ट छिर्यो यो संसारमा।
हो। हो।
र हामी मङ्गलबारको पाठमा जाउँ जस्तो लाग्छ, सोमबार र मङ्गलबार हामी जोडेर भन्न सक्छौँ। यो सामा छिर्ने अथवा सामा हाल्ने मान्छे भनौँ न, अथवा संसारमा दुष्ट हाल्ने मान्छेको उत्पत्ति संसारमै भएको थिएन। यो कथा अलिकति हामीले अथवा घटना, कथा भन्दा पनि मलाई घटना भन्नु मन लाग्छ।
हो।
यो घटना अलिकति हामीले निहालेर हेर्ने हो भने यो स्वर्गबाटै आएको घटना हो। यो स्वर्गमा के भएको थियो, कसरी भएको थियो, यो जेलसी घमण्ड लुसिफरमा कसरी घमण्ड आएको थियो, यसको विषयमा हाम्रो मार्स दाई अलिकति यो origin of the controversy in heaven अथवा यो सबै विवादको सुरुवात चाहिँ स्वर्गमै भएको थियो, तर कसरी भएको थियो यसमा हामीले अलिकति डिस्कस गरौँ न।
हो, एकदमै।
हुन्छ। अब स्वर्गको कुरा गर्दाखेरि अब कति मान्छेलाई चाहिँ स्वर्ग भन्दाखेरि अलि अचम्म लाग्छ होला होइन, सायद क्रिस्चियनलाई चाहिँ अचम्म नलाग्ला, तर अब कार्यक्रम हेरिरहेको अन्य अरू मानिसहरू, अरू धर्मका अरू सम्प्रदायका मानिसहरूलाई चाहिँ स्वर्गभन्दा अलिक अचम्म लाग्छ। अब कसैले धर्ममा विश्वास गर्छ उसलाई अलिअलि ठिक ठिक लाग्ला, कसैले विश्वास गर्दैन उसलाई चाहिँ अर्कै लाग्ला होइन।
हजुर,
तर हामीले एउटा कुरा चाहिँ साँच्चै बुझ्नुपर्छ कि यो संसारमा असल छ, खराब पनि छ। हामीले दुइटै कुरा देखेका छौँ होइन।
हो।
पहिला चाहिँ हामीले त्यसलाई चाहिँ हेर्नै पर्छ, असल पनि छ खराब पनि छ, हामी दुइटै देख्छौँ होइन। त्यसैले हामीले विश्वास गर्न सक्नुपर्छ कि संसारमा साँच्चै नै स्वर्ग हुनुपर्छ, सृष्टिकर्ता हुनुपर्छ, अवश्य पनि हुनुपर्छ, नत्र हामी यत्तिकै आएका होइनौँ। र अब स्वर्गको कुरा गर्दाखेरि चाहिँ परमेश्वरले स्वर्गमा सबै कुरा सकुशल बनाउनु भएको थियो, राम्रो बनाउनु भएको थियो होइन। अनि त्यतिखेर चाहिँ परमेश्वरले लुसिफर नामक एउटा सुन्दर, अति सुन्दर एन्जल, एउटा के भन्छ स्वर्गदूतलाई चाहिँ बनाउनु भएको थियो, सृष्टि गर्नुभएको थियो र उसलाई चाहिँ सबैभन्दा सर्वोच्च महान स्थानमा पनि राख्नुभएको थियो हो। र हामी पढ्दै जाँदाखेरि हामी बुझ्छौँ कि उसको हृदयमा, त्यो स्वर्गदूतको हृदयमा चाहिँ परमेश्वरप्रति डाहा र ईर्ष्या जाग्यो होइन, प्राइड भन्छौँ त्यसलाई हामी होइन, त्यो जाग्यो र त्यसले चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ स्थान दिँदै गयो, सोच्दै गयो, ओहो येशू क्रिस्टको सँगसँगै त म पनि छु त, मलाई किन नपुज्ने त मान्छेले, अरू स्वर्गदूतले मलाई पनि पुज्नुपर्छ, के पो कमी छ त मसँग भन्ने उसको मनमा पनि त्यो ईर्ष्या डाहा। फेरि उसलाई चाहिँ ठ्याक्कै त्यो स्थानमा राख्नुभएको थियो, सबैभन्दा ठुलो स्थानमा होइन।
उम्,
हामीले कभरिङ चेरुब भन्छौँ होइन, चेरुबिममा चाहिँ उहाँ सबैभन्दा ठुलो र ढाक्ने, परमेश्वरको महिमा ग्लोरी ढाक्ने पोजिसनमा चाहिँ लुसिफरलाई राखिएको थियो। साथै पिता, पुत्र, पवित्र आत्मापछि ठ्याक्क लुसिफर चौथो स्थानमा थियो होइन। तर ऊ परमेश्वरको स्थानमा थिएन, तर सृष्टि गरिएकोमा चाहिँ पहिलो स्थानमा थियो।
उम्, हो।
जे पनि परमेश्वरले सृष्टि गर्नुभयो त्यो सृष्टि गर्नु चाहिँ पहिलो स्थानमा चाहिँ लुसिफर उभिरहेको थियो।
हो।
हो, यो कुरा चाहिँ आश्चर्य छ होइन, आश्चर्यजनक कुरा छ कि उसको हृदयमा कसरी त्यो पाप उत्पन्न भयो। यसको चाहिँ आन्सर बाइबलमा पनि छैन, तर हामीले यही बुझ्न सक्छौँ कि परमेश्वरले पावर अफ चोइस जुन हामीले भन्यौँ होइन, एउटा के छनौट गर्ने शक्ति प्रत्येक सृष्टि गरिएका जनहरूलाई परमेश्वरले दिनुभएको छ र त्यो छनौट गर्ने शक्ति परमेश्वर लुसिफरलाई पनि दिनुभएको थियो।
हो।
र त्यो छनौट गर्ने शक्तिमा लुसिफरले दुइटै गर्न छनौट गर्न सक्छ। या त उसले पूर्ण रूपले आफूलाई परमेश्वरमा समर्पित गरेर अगाडि जान सक्छ, या त उसले डाहा ईर्ष्या, अब म पनि ठुलो, म पनि जान्ने भन्न पनि सक्छ होइन। अब यो भन्दै गर्दाखेरि मान्छेहरूले सोध्छ होइन कि परमेश्वरलाई थाहा थियो त लुसिफरले यस्तो गर्न सक्छ, शैतान बन्छ, अनि किन त उसलाई बनाइदिनु भयो होइन? कि यो मैले छुवाएँ किनभने यो महत्त्वपूर्ण छ। हामीले एउटा कुरा जान्न धेरै जरुरी छ कि जस्तो एउटा स्कुल भएन, एउटा स्कुलमा विद्यार्थीहरू पढ्छन् एक वर्ष, एक वर्ष पढेपछि त्यहाँ जाँचको व्यवस्था रहन्छ हो। त्यो जाँचको व्यवस्था गर्दा मानौँ 20 जना विद्यार्थीले जाँच दिँदाखेरि त्यसमा 15 जना पास हुन्छ, 5 जना फेल हुन्छ। शिक्षकलाई पहिल्यै थाहा छ, जाँच दिनभन्दा अगाडि नै थाहा छ उसलाई कि केही विद्यार्थीहरू फेल हुन्छ।
उम्,
त्यसमा अझै शिक्षकले त्यो विद्यार्थीलाई पढाएको छ भने उसलाई अझै बढी ज्ञान हुन्छ कि सायद यो केटा चाहिँ फेलै हुन्छ होला हो, कति ज्ञान त हुन्छ हामीलाई होइन, र नभए पनि एटलिस्ट केही विद्यार्थी फेल हुन्छ भनेर थाहा छ।
उम्,
अब विद्यार्थी फेल हुन्छ भन्दैमा के जाँच हुँदैन त? के जाँच गराइँदैन त? के त्यो होइन उनीहरूलाई चेक गर्दैन त? हो। त्यसै गरी चाहिँ परमेश्वरले पनि आफ्नो सृष्टि गरेपछि, मैले सृष्टि त गरेँ, के यो सृष्टि गरेका जनहरूले मलाई साँच्चै आफ्नो हृदयले मान्छन् कि मान्दैनन्, पुज्छन् कि पुज्दैनन् होइन, मैले त बनाएर दिएँ। र यसमा चाहिँ परमेश्वरको हामीले सेल्फलेस लभ भन्छ क्या, कुनै पनि स्वार्थीपन नभएको प्रेम हामीले देख्न सक्छौँ यसमा हामीले परमेश्वरको त्यो प्रेम चाहिँ मैले त बनाएँ, तर के तिमीहरूले चाहिँ म शक्तिशाली भएर मलाई पुजिरहेका छौ कि या तिमीले आफ्नो मनले छनौट गर्ने शक्तिले होइन? हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति राम्रो हामीलाई हेर्नुहुन्छ, कस्तो राम्रोसँग हामीलाई राख्नुभएछ, ती कुराहरूमा तिमीले मलाई माया गर्छौ कि गर्दैनौ? हो, त्यो जाँच चाहिँ अनिवार्य थियो। सबैभन्दा पहिला स्वर्गदूतहरूलाई जाँच दिएको थियो, अनि त्यो जाँचमा चाहिँ लुसिफर फेल भएको। साथै लुसिफरले चाहिँ त्यो शैतानले चाहिँ एक तिहाई स्वर्गदूतलाई पनि बहकाएर उनीहरूलाई चाहिँ आफूसँगै उसले बहकाएर चाहिँ तान्यो हो।
उम्,
अनि यसरी चाहिँ तपाईँको स्वर्गमै डाहा ईर्ष्या पापको चाहिँ हामीले उत्पन्न भएको पाउँछौँ हो। अनि त्यहाँबाट लुसिफरलाई त्यहाँ कुनै पनि ठाउँ रहेन। अब उसले जति पनि परमेश्वरलाई सम्झाउनु भयो, ए यो बाटो गलत छ, तिमीले छोडिदियो, कति सम्झाउनु भयो, सम्झाउँदा पनि नमान्ने भएको हुनाले अन्तिमसम्म पनि ऊ लडिराख्दाखेरि चाहिँ परमेश्वरले अब उसो भए तिमीलाई चाहिँ यहाँ ठाउँ छैन। अब वास्तवमा यो कथाहरू चाहिँ नेक्स्ट साबत स्कुल पाठमा आउँछ। नेक्स्ट साबत स्कुल पाठमा हामीले यो कथाहरू पढ्न गइरहेका छौँ, अनि त्यतिखेर हामीले अझै छौँला होइन।
हो।
अहिलेको लागि चाहिँ यसै हामीले यसलाई चाहिँ ओभरअल भनौँ न, एउटा कथा स्वर हामीले भनौँ।
उम्,
र त्यसरी चाहिँ परमेश्वरले चाहिँ अब हुँदैन, लुसिफर भयो भने चाहिँ यहाँ शान्ति भएन भनेर चाहिँ अब चाहिँ उसलाई निकाल्नु पर्यो। अनि अघि नै अनु बहिनीले भने जस्तै सबैजना डराउने, सबैजना डराएर अब भुतुक्कै भएर परमेश्वरलाई मान्ने भएकोले उहाँले चाहिँ लुसिफरलाई नाश गर्नु भएन, नष्ट गर्नु भएन।
हो।
र गहुँ र सामा अनुसारले चाहिँ ठिकै छ, सँगै तिमीहरू पनि हुर्क हो। अनि हुर्कुँदै जाँदाखेरि गहुँ र सामा सुरुमा चाहिँ थाहा हुँदैन, तर हुर्किसकेपछि कटनी गर्ने बेलामा थाहा हुन्छ गहुँको सामाको है हो।
एकदम। हो त।
त्यसैले चाहिँ परमेश्वरले हाम्रो चरित्र पनि कटनी गर्ने बेलासम्म चाहिँ हामीलाई बढ्न दिनुहुन्छ। किन त्यतिखेर ठ्याक्कै चिनिन्छ यसको चरित्र कस्तो छ, उसको चरित्र कस्तो छ, ठ्याक्कै देखिन्छ र चिनिन्छ।
उम्,
त्यतिखेर परमेश्वरलाई सजिलो पनि छ छुट्याउनलाई, निकाल्नलाई हो। अनि त्यसैले चाहिँ यो दृष्टान्त दिएको छ र यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। लुसिफरलाई पनि उहाँले छोडिदिनु भयो, उसले आफ्नो जे उसलाई मनमा आएको छ उसले गरेर देखाओस्। उसले भन्यो नि त, म चाहिँ परमेश्वरको ठाउँमा बस्न सक्छु भन्ने उसले भन्यो र पृथ्वीमा आएर उसले मैले जितेको छु भनेर देखायो पनि होइन। र आज हामीले यो सबै कथा हेर्दै गर्दा लुसिफरले जितेको छ कि परमेश्वरले जितेको छ हामीले आज देख्न सक्छौँ।
यति धेरै मान्छेहरू मरिरहेको छ, एक्सिडेन्ट भइरहेको छ, बच्चा मरिरहेको छ, होइन? ठाउँ ठाउँमा दुःख, पीडा, बाढी, हामीले एकपछि अर्को हामी देख्छौँ समस्या संसारमा। ए लुसिफरले दाबी गर्यो संसार मेरो, अनि के गरे त राम्रो, के गरे त उसले राम्रो संसारमा, होइन? हामीले त्यसबाट देख्न सक्छौँ। र साथै लास्ट एउटा कुरा म जोड्न चाहेँ, लुसिफरले एउटा चाहिँ मनमा खेलाएको कुरा चाहिँ परमेश्वरले चाहिँ आफूले चाहेको कुरा गर्नुहुन्छ, होइन? आफूले चाहेको कुरा गर्नुहुन्छ। अब ठिक छ, आफूले चाहेको कुरा गर्नुहुन्छ भने जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, उनीहरूलाई के दिनुभयो परमेश्वरले? छनौट गर्ने या शक्ति, उनीहरूले सन्तान जन्माउन सकोस्, उनीहरूले अब मानव जातिलाई अगाडि बढाउन सकोस्। कुरा बुझ्नु भएन? अहिलेसम्म परमेश्वर सृष्टि गर्नुभयो आदम र हव्वालाई, तर अब चाहिँ परमेश्वर सेल्फिस हुनु भएन, स्वार्थी हुनु भएन। ल तिमीहरूले ल्याउँछ, तिमीहरूलाई म त्यो शक्ति दिएको छु, तिमीहरूबाट चाहिँ मान्छे जन्मियोस्, तिमीहरूबाट चाहिँ यो जनसङ्ख्या बढोस्, हेरौँ न कसरी तिमीहरूले कतिको ह्यान्डल गर्न सक्छौ त, सक्छौ त। तर हामीले हेर्दै आउँदाखेरि हामीले ह्यान्डल गर्न सक्यौँ त? हामीले साँच्चै नै ह्यान्डल गर्न सकेनौँ। वास्तवमा यत्रो जनसङ्ख्या भयो संसारमा, यति धेरै मानिसहरू छ, परमेश्वरले स्वयं सृष्टि गरेर ह्यान्डल गरेको भए कति राम्रो हुन्थ्यो होला, होइन? तर हामीले जब ह्यान्डल गरिरहेछौँ हाम्रो बच्चाहरूलाई र बच्चाको बच्चाहरूलाई, हामीलाई थाहा भइरहेछ कि कति गाह्रो रहेछ यो काम भनेर। अनि लुसिफरको मुख चाहिँ चुप्प, परमेश्वर स्वार्थी हुनुहुन्न त, मानवलाई दिए तपाईँले हुर्काऊ, जन्माऊ, बढाऊ भनेर सृष्टि एक हिसाबले भनौँ न एउटा सृष्टिको भागै दिनुभयो के, आफूले बनाउनु पर्ने हो नि त वास्तवमा परमेश्वरले त, तर मान्छेलाई त्यो चाहिँ मौका दिनुभयो, उहाँले प्रदान गर्नुभयो क्या। कुरा बुझ्नु भएन मैले ल्याउन खोजेको कुरा चाहिँ?
हो, एकदम नै, एकदम नै।
हुन्छ।
र मैले यो तपाईँले भन्दै गर्दामा अब शैतानको चाहिँ यस्तो साह्रो उसको चालचलन थियो कि उस जसरी परमेश्वरको स्थानमा लिन खोजेको हो, किनभने सबै यो समस्या नै शैतानले परमेश्वरको ठाउँ लिन खोजेको। जब ऊ यो संसारमा आयो, के अरे सरी, जब संसारमा आयो उसले सम्पूर्ण संसारको मान्छेले आफ्नो बनाउन खोज्यो। येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उसले येशू ख्रीष्टलाई पनि मौका गरेर ल अब संसारमा आछ मेरोमा बस्छ कि भनेर छ। जुन चाहिँ हामी बुधबारको पाठमा छ, हामीले मत्ती 4 अनि लुकाको 4 दुइटैमा हामीले हेऱ्यो भने त्यो घटना त्यहाँनिर उल्लेख गरेको पाउँछौँ कि येशू ख्रीष्टलाई उसले
परीक्षामा होइन, पार्न खोज्यो।
परीक्षामा पार्यो, होइन? खाना नदिएर हुन्छ 40 दिनसम्म, अनि ढुङ्गालाई ल रोटी बनाएर परमेश्वर ल तपाईँ त सर्वशक्तिमान मान्छे, यो ढुङ्गालाई गर्नुहोस् अथवा माथि डाँडामा लगेर यहाँबाट हाम फाल्नुहोस् कि मलाई ढोग्नुहोस्, होइन, ढोग्नुहोस्सम्म भन्ने भए म सम्पूर्ण मैले पाएको चिज सबै तपाईँलाई दिन्छु। उसले अझै पनि त्यो प्राइड हुन्छ नि, त्यो मलाई म नै सबभन्दा ठुलो चिज हो भन्ने चिज चाहिँ अझै उसले त्यो दाबी गर्न छोडेको थिएन। परमेश्वर येशू ख्रीष्ट हो जो स्वर्गबाट आउनुभएकोलाई पनि उसले त्यो दाबी चाहिँ गर्न छोडेन। त्यो एकदमै महत्त्वपूर्ण छ, किनभने आज शैतानले हामीलाई पनि त्यही स्थितिमा ल्याउँदैछ, विभिन्न परिस्थितिमा पारेर ल हेर त के गएर मेरो पक्षमा आइज न, होइन, दुष्टको बाटोमा हिँड्न, राम्रो गरेर त के नै फाइदा छ र, अहिले सबैतिर भद्रगोल भइरहेछ त भन्ने त्यो स्थितिमा हामीलाई पनि ल्याउन सक्छ। र आजको त्यो बुधबारको पाठ, if you worship me, यदि तैँले मलाई के अरे पुज्यौ भने के के हुन्छ?
साँच्चै हो है। यो शैतानको जसरी उसले चाहिँ स्वर्गमा विद्रोह गर्यो भनेर सरले अलरेडी मजाले बताइसक्नु भएको छ। र उसको विद्रोह चाहिँ अब स्वर्गमा त गरेर उसलाई अब होइन तल फ्याँकियो पृथ्वीमा, उसको विद्रोह त्यतिमा मात्रै सीमित भएन, अब ऊ पृथ्वीमा आएर त्यहाँनिर विद्रोह खडा गर्दैछ। हामीलाई होइन, हामीले जब जुन उत्पत्तिको सुरुवातमा हामी त्यतातिर हेर्छौँ भने उत्पत्तिको पुस्तकमा शैतानले के गर्यो, परमेश्वरले एकदमै माया गर्नुभएको सृष्टिलाई उसले चाहिँ के गर्न खोज्यो, पापमा पारेर होइन परमेश्वरबाट अलग्याउन खोज्यो। जुन चाहिँ हामीले पढेका छौँ कि आदम र हव्वालाई होइन पापमा पार्न खोज्यो। परमेश्वरले निषेधित गर्नुभएको फल खान लगाएर परमेश्वरको आज्ञा उल्लङ्घन गराएर चाहिँ उनीहरूलाई चाहिँ के गरेको थियो, पापमा पारेको थियो। यसरी चाहिँ उसले के गर्यो, अब त्यहाँनिर परमेश्वरले जुन कुरा चाहनुहुन्छ त्यसको ठिक विपरीत गरेर चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरबाट चाहिँ उसले अलग्याउन खोज्यो र त्यो परीक्षामा पार्यो अनि ऊ सफल पनि भयो होइन। अनि जुन चाहिँ आजको हाम्रो मेमोरी भर्ससँग पनि रिलेटेड छ, ऊ सफल पनि भयो र त्यो परीक्षामा पार्ने क्रम चाहिँ ऊ यतिमै फेरि सीमित भएन, आदम र हब्बामा मात्र सीमित भएन, उसले चाहिँ आउने पिँढीहरूलाई पनि परीक्षामा पार्दै पार्दै होइन अनि हत्या गर्न समेत अब यतिमा मात्रै नभएर अहिले भर्खर अब आएर हामी हेर्छौँ भने यो बुधबारको पाठमा हुँदा हुँदा अब परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पनि ऊ परीक्षामा पार्न खोज्दैछ। किनभने अहिलेसम्म नै कति परीक्षामा परमेश्वरका जनहरूलाई पार्न खोज्यो उसले होइन, ऊ सफल भयो, धेरै जसो ठाउँमा ऊ सफल भएको हामी देख्छौँ। र उसले यही सोचेर चाहिँ अब येशू ख्रीष्ट चाहिँ जो मानिसको होइन भेषमा, मानिसको रूपमा आउनुभएको छ, मानवको रूपमा आउनुभएको छ, अब येशू ख्रीष्टलाई पनि चाहिँ म परीक्षामा पारेर जुन योजनाको साथ उहाँ आउनुभएको छ त्यसलाई म विफल बनाउँछु, परमेश्वरको योजनालाई म चकनाचुर बनाउँछु भनेर चाहिँ जब येशू ख्रीष्ट बप्तिस्मा लिइसक्नु भएछ होइन, येशू ख्रीष्टको पवित्र आत्माद्वारा बप्तिस्मा भइसकेपछि जुन बप्तिस्मा दिने यूहन्ना अनि होइन पवित्र आत्मा परमेश्वरको साथमा बप्तिस्मा भएपछि जब उजाड स्थानमा लगियो, त्यहाँ 40 दिनपछि चाहिँ अब उहाँ फास्टिङमा हुनुहुन्थ्यो होइन, उपवास केही खानुभएको थिएन। त्यस्तो भोको अवस्थामा उसले चाहिँ मौकाको फाइदा उठाएर चाहिँ अब परमेश्वरलाई भन्दैछ कि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ रोटी बनाएर देखाउनु अनि त्यो खानु भनेर चाहिँ उसले चाहिँ होइन त्यहाँनिर परीक्षामा पार्छ। तैपनि येशू ख्रीष्टले चाहिँ बाइबलबाट नै चाहिँ के गर्नुहुन्छ त, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर यसरी परमेश्वरको वचनद्वारा चाहिँ प्रतिकार गर्नुहुन्छ। र यतिमा मात्र सीमित नभएर फेरि अर्को दुईचोटि पनि उसले चाहिँ के येशू ख्रीष्टलाई परीक्षामा पार्न खोजेको हामी दृश्य यहाँ देख्न सक्छौँ। फेरि अर्कोचोटि उसले चाहिँ के गर्छ त, त्यहाँनिर फेरि येशू ख्रीष्टलाई अर्को प्रश्न गरेर उसले भन्छ कि त्यहाँ जुन मन्दिरको शिरमा खडा गराएर चाहिँ उसले भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस् होइन। अनि त्यसपछि चाहिँ अनि तपाईँले हाम फाल्दा पनि तपाईँको परमेश्वरको पुत्र हुनुहुन्छ, स्वर्गदूतले हात हातै तपाईँलाई थाम्नुहुनेछ, तपाईँ लड्नै हुन्न, एकचोटि गरेर देखाउनु त भनेर चाहिँ परमेश्वरलाई परीक्षामा पार्न खोजाइरहेको छ शैतानले होइन। अनि त्यसपछि यहाँ शङ्का उत्पन्न गराउन खोजिरहेको छ। येशू ख्रीष्टमा चाहिँ अलिकति पनि पाप देखा पर्यो भने जुन योजनाका साथ येशू ख्रीष्ट आउनुभएको थियो त्यो चाहिँ विफल होस् भनेर उसले प्रयास गर्दैछ। तरै पनि परमेश्वरले फेरि पनि चाहिँ के गर्नुहुन्छ त, परमेश्वरको वचनद्वारा नै चाहिँ भन्नुहुन्छ कि लेखिएको छ परमेश्वरको परीक्षा नगर्नु भनेर फेरि पनि उहाँले चाहिँ प्रतिकार गर्नुहुन्छ। फेरि तेस्रो पटक पनि शैतानले यहाँनिर चाहिँ फेरि के गर्छ, येशू ख्रीष्टलाई परीक्षामा पार्न खोजिरहेको छ, जुन चाहिँ आजको हाम्रो बुधबारको पाठ छ, जहाँ चाहिँ भनेको छ कि अब येशू ख्रीष्टलाई फेरि उसले चाहिँ एकदमै होइन पुरै अग्लो पर्वतमा लगेर त्यहाँनिरको राज्यहरू देखाएर त्यहाँको सबै होइन वैभवहरू देखाएर चाहिँ यदि तपाईँले मलाई ढोग्नुभयो भने अथवा दण्डवत गर्नुभयो भने, घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईँको भनेर चाहिँ उसले चाहिँ के गर्छ त, यसरी परीक्षामा पार्न खोज्छ। तर त्यसलाई पनि फेरि पनि येशू ख्रीष्टले परमेश्वरको वचनबाट चाहिँ के गर्नुहुन्छ, प्रतिकार गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्रै दण्डवत गर्नु, अरू र उहाँको मात्र सेवा गर्नु, बाँकी अरूको होइन भन्ने तरिकाले चाहिँ येशू ख्रीष्टले यसरी चाहिँ प्रतिकार गर्नुहुन्छ। र हामीले हेर्छौँ भने शैतानले स्वर्गबाट सुरु गरेको विद्रोह र छलमा पार्न खोजेको जुन उसको कोसिस स्वर्गदेखि हुँदै हुँदै अनि सृष्टिको सुरुवातमा भयो होइन, अदनको बगैँचामा आदम हब्बालाई, पछि गएर उनका सन्तानलाई उसले चाहिँ सफल भयो।
हजुर,
तर यहाँ आएर चाहिँ जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँमा चाहिँ शैतान चाहिँ एकदमै असफल भएको हामी देख्दछौँ। यहाँनिर आएर चाहिँ उसको जुन योजना थियो येशू ख्रीष्टलाई पापमा पारेर येशू ख्रीष्ट पनि होइन, येशू ख्रीष्टद्वारा चाहिँ जुन मुक्तिको योजना चाहिँ विफल होस् भन्ने उसको योजना चाहिँ यहाँनिर आएर चाहिँ के भएको छ त, यहाँनिर आएर असफल भएको छ।
एकदम नै होइन।
मैले सरी तपाईँ बोल्दै गर्दा मैले एउटा कुरा जोड्न चाहेँ कि उहाँले बोल्दै गर्दा, अनि जुन कुरा मैले भन्न गइरहेको छु यो विवाहसँग पनि सम्बन्धित छ है यो कुरा है, किन यो महत्त्वपूर्ण भएर मैले बोल्न खोजेँ है।
हो।
भन्नुहोस् न।
यो किन महत्त्वपूर्ण छ भने शैतानले गरेको जुन त्यो छल थियो हब्बालाई अदनको बगैँचामा, र त्यसपछि उसको सबैभन्दा ठुलो छल त्यसपछि चाहिँ जुन येशू ख्रीष्टलाई उसले गर्यो उजाड स्थानमा, त्यो छल चाहिँ उसले आज प्रत्येक मानिसलाई गरिरहेको छ कि। यो मेरो पोइन्ट छ मैले ल्याउन चाहन्छु, किनभने यो हामीले मिस गऱ्यो भने नि हामीले शैतानको छललाई देख्न सक्दैनौँ।
हो, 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 हो,
हेर्नु है, हब्बालाई चाहिँ शैतानले के भन्छ भने यदि तिमीले रुखको फल खान्छौ भने तिमी चाहिँ को जस्तो हुनेछौ त?
हो,
परमेश्वर
परमेश्वर जस्तो।
परमेश्वर जस्तो।
जस्तो हुनेछौ हो। अब नम्बर वान, यो नम्बर वान कुरा भए। परमेश्वरले भन्नुभयो यो ठाउँमा मैले बनाएको जति पनि रुखहरू छ या फल छ तिमीहरूले सबै खान सक्छौ, सबै खान सक्छौ। तपाईँ उत्पत्तिमा पढ्न सक्नुहुन्छ यो कुरालाई है, तर यो एउटा चाहिँ नखानुहोस् हो।
हो,
सबै अरू खान सक्छौ, त्यहाँ कति धेरै चाहिँ खानेकुराहरू हो, तर यो एउटा चाहिँ नखानु भनेर परमेश्वरले कति राम्रो कति सजिलो माया गरेर यस्तो कुरा राख्नुभयो हो, कुनै गल्ती छैन।
हो,
यसमा मैले साबत पनि जोडेँ है त। परमेश्वरले भन्नुहुन्छ ए 6 दिन तिमी ल्याउ न, 6 दिन तिमी ल्याऊ, एक दिन मलाई देऊ। 6 दिन तिमी काम गर, सातौँ दिन मात्रै मलाई देऊ, मेरो साबत एक दिन मलाई देऊ। परमेश्वर कति राम्रो हुनुहुन्छ। तर त्यो एक दिन पनि मानिसले के भन्छ, म दिन सक्दिनँ, हामी दिन सक्दैनौँ, किनभने त्यो एक दिनमा मेरो धेरै काम छ। ठिकै छ। अब फेरि हामी छलमा जान्छौँ है त। शैतानले हब्बालाई भन्छ, परमेश्वर जस्तो तिमी हुन्छौ। के हब्बा र आदम परमेश्वर जस्तो थिएनन् त? उहाँकै स्वरूपमा उनीहरूलाई बनाइएको थियो। उनीहरू त अलरेडी परमेश्वर जस्तो छन् त, पहिल्यै उनीहरू परमेश्वर जस्तो छन्। कुरा बुझ्नुभयो कि नै? उनीहरू पहिल्यै परमेश्वर जस्तै छन्, स्वरूपमा परमेश्वर जस्तै छन्। परमेश्वरलाई सिकाउँदै जानुहुन्छ, उनीहरू त परमेश्वर जस्तै हुनेछन् त। अब फेरि परमेश्वर जस्तो बनाउन जरुरी छ त उनीहरूलाई? न पाप छ न केही छ त्यहाँ, उनीहरू त पर्फेक्ट छ त। अनि शैतानको सबभन्दा पहिला छल यो हो, होइन? पर्फेक्ट मान्छेलाई पनि तेरोमा कमी छ है, त अझै पर्फेक्ट भएको छैनस्, अब खाइस् पनि बल्ल त चाहिँ सिद्ध हुन्छ है भन्ने पहिलो झुट उसको है। अनि त्यही झुटोले येशूलाई पनि बोल्दैछ है, यदि तपाईँ छोरा हो, स्वर के भन्छ पिता, तपाईँ पुत्र हो भने होइन, परमेश्वरको पुत्र हो भने यसलाई चाहिँ तपाईँले ढुङ्गालाई चाहिँ ब्रेड बनाउनु, के उहाँ हुनुहुन्थेन र?
हो, हो।
अन्त
उहाँ हुनुहुन्थेन र? अनि
हो त।
हो।
उसले कसरी भने त परमेश्वरलाई चाहिँ यदि तपाईँ होइन परमेश्वरको पुत्र हुनुहुन्छ भने होइन? यही हामीले देख्छौँ कि शैतानको जाल र झुट। र आज उसले हामीलाई पनि यस्तै भन्छ, हेर है तिमीहरूमा चाहिँ अझै कमी रहेको छ, तिमीहरूले अलिक ज्ञान पाउन जरुरी छ, तिमीहरूले चाहिँ के ज्ञान पाउनुपर्छ? असल र खराबको ज्ञान आज पनि चाहिरहेको छ है तिमीहरूलाई। तिमीहरू चाहिँ जाऊ खोज्न असल र खराबको ज्ञान। संसारमा तिमीहरूलाई चाहिँ घुमाइराख्छ उसले, शैतानले घुमाइराख्छ असल र खराबको ज्ञान खोजिराख्नलाई। एकातिर वैज्ञानिकहरू लागेका छन्, एकातिर पढन्ते विद्वानहरू लागेका छन् हो। अनि प्रत्येक ठाउँमा तपाईँले देख्नुहुन्छ मानिस खोजीमै छ, अझै खोजी नै छ होइन, कमीमै छ। त त्यो चाहिँ जुन कमी उसले जुन ल्याएको छ नि मानवमा, र तिम्रो ज्ञानको कमी छ, तिमी अझै पर्फेक्ट भएको छैनौ, अझै तिमी अमर हुन सक्छौ होइन। हो यो जुन छल जुन शैतानको रहेछ नि, त्यसले पुरै संसारलाई चाहिँ यसले ग्रसित बनाएको छ। र यो हामीले समायो भने नि हामीले भन्न सक्नुपर्छ शैतानलाई, म ठिक छु, म परमेश्वरसँग सिक्छु, ममा जे कमी छ म येशूलाई गएर भन्छु, तिमीले मलाई देखाउनु पर्दैन।
हामीले पहिलाको घटनामा हेर्ने हो भने जब आदम र हावाकोमा शैतान पुग्यो, विशेष त हावाकोमा पहिला होइन, उनीहरूले आफ्नो विवेक स्वविवेक युज गरेर उनीहरूले निर्णय गरे होइन, म आफ्नै हिसाबले गर्छु नि त, म ठिक छ त्यो फल म कसैलाई सोध्दिनँ, म आफ्नै हिसाबले खान्छु, ए हो र भन्ने हिसाबले गरे मानिस जातिले। तर येशू ख्रीष्ट मानिस जातिको मानिसको स्वरूपमा आउँदाखेरि उहाँले गर्नुभएको प्रत्येक शैतानले दिएको छलकपटमा उहाँले म आफ्नो बुद्धि होइन, के लेखिएको छ वचनमा उहाँले तत्पर हुनुभयो।
आमेन। हो, आमेन।
यदि आज पनि हामी त्यो स्थितिमा छौँ, त्यो परिस्थितिमा छौँ, त्यो छौँ होइन, हुने नै छौँ, अवश्य पनि हुनेछौँ, त्यो हामी त्यो ग्रेट कन्ट्रोभर्सीमा हुने नै छौँ, त्यो दुविधामा के अरे आउने नै छौँ।
द्वन्द्व
त्यति बेला म आफ्नो हिसाबले निर्णय गर्छु भने म चुक्छु,
हो,
हो।
आदम र हावाको जस्तै पतनको बाटोमा जान्छु।
हो,
तर यदि मैले मेरो निर्णय चाहिँ के अरे जुन चाहिँ लेखिएको छ भने बाइबलमा
वचन हो,
हो।
आधार गरे अथवा परमेश्वरको वचनमा आधार गरे भने मात्र म जोगिन सक्छु, बाँच्न सक्छु र त्यो गर्न सक्छु। त्यो मलाई हामीलाई सिकाउन खोजेको एकदमै महत्त्वपूर्ण कुरा पनि हो जस्तो लाग्छ।
हो, हो, हो।
र आज हामी अब अन्तिममा आइसकेका छौँ, जुन चाहिँ बिहिबारको पाठ छ, हामी छोटकरीमा त्यसको कुरा गर्नेछौँ। यदि यो शैतान र उनको बिचमा द्वन्द्व भइरहेको छ भने होइन, हामीले भइरहेको छ भने त हामीले अब यो बेलासम्म इस्टाब्लिस गरिसक्यौँ होइन, शैतान र परमेश्वर बिचमा द्वन्द्व भइरहेको छ जसमा हामी पनि छौँ, हामीले पनि त्यसमा निर्णय गर्नुपर्ने छ, हामी त्यसको भागीदार छौँ भन्ने चिज त थाहा छ। अब यसको नेचर चाहिँ कस्तो छ अथवा यसको ब्रह्माण्डमा भइरहेको महाद्वन्द्वको स्वभाव चाहिँ कस्तो छ त, त्यो चाहिँ अब बिहिबारको पाठमा लिएको छ। मैले अनु बहिनी तपाईँलाई राख्न चाहेँ, मैले हामी बिहिबारको एकदम छोटकरीमा हामी त्यसमा जानेछौँ।
साँच्चै यो बिहिबारको पाठमा चाहिँ जब हामी हेर्छौँ भने यहाँनिर विशेष गरेर अब यहाँ टपिक पनि दिएको छ, जगत् ब्रह्माण्डमा भइरहेको महाद्वन्द्वको स्वभाव भनेको छ। अब महाद्वन्द्व कसको भइरहेको छ भनेर भर्खर हामीले छलफल गरिसकेका छौँ, जुन चाहिँ असल र खराब, असल मिन्स परमेश्वर, खराब मिन्स शैतान। यानि कि अब यहाँनिर चाहिँ अब हामीले सरल भाषामा भन्ने हो भने शैतानको स्वभाव कस्तो छ र परमेश्वरको स्वभाव कस्तो हो भन्ने कुरालाई चाहिँ यहाँनिर उजागर गरिएको छ। अब हामीले आज लुसिफरको अथवा शैतानको होइन अगाडिदेखि स्वर्गदेखि उसले के के गर्दै आयो भनेर त हामीले हेरिसकेका छौँ। त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ जब उसको क्यारेक्टरलाई हेर्छौँ भने एकमा त जुन हामीलाई यूहन्ना 8:44 र 45 पनि अलिकति दिएको छ होइन उसको क्यारेक्टरको विषयमा कि ऊ चाहिँ को हो त, उसले चाहिँ सुरुदेखि नै ऊ त हत्यारा थियो भन्दैछ होइन। हत्यारा हत्यारा मिन्स अब स्टार्टिङमा त अब मारकाट नभए पनि हत्यारा भनेको आफ्नो दाजुभाइलाई घृणा गर्नेलाई पनि हामी हत्यारा भन्छौँ, आफू बाहेक अरूलाई घृणा गर्नेलाई पनि हत्यारा। उसले स्वर्गदेखि नै के गर्यो त अब त्यहाँनिर परमेश्वरलाई अथवा येशू ख्रिस्टको डाहा गरेर त्यहाँ घृणा हो त्यो एक प्रकारको होइन, उनीहरूको ठाउँ चाहिँ म लिउँ भन्ने चाहिँ उसको जुन हेतु थियो, त्यहाँबाट सुरुवातदेखि नै उसले चाहिँ के भयो त त्यो हत्या होइन, भनौँ न एक प्रकारको घृणा त्यो उसले देखाएको छ। र त्यतिमा मात्रै नभएर पछि गएर यहाँनिर पृथ्वीमा पनि होइन आदम हब्बाको सन्तानहरूमा त्यहाँनिर हत्या भएको छ। यो त्यसकारण चाहिँ दियाबलस चाहिँ एउटा हत्यारा हो पनि भनिएको छ। त्यतिमा मात्रै नभएर ऊ चाहिँ एउटा झुटको पिता पनि हो भनेर देखाएको छ। झुट बोल्ने, छली होइन, ठग्ने, मानिसहरूलाई भ्रममा पारेर उसले चाहिँ के गर्ने त नष्ट पार्न खोज्ने, परमेश्वरबाट अलग्याउन खोज्ने, ऊ चाहिँ एकदमै छली अथवा झुटको पिता हो भनेर पनि यहाँ दिएको छ।
तपाईँ बोल्दै गर्दा है, मलाई चाहिँ सरी भन्छु, तर बोल्दै गर्दाखेरि हत्याराको जुन कुरा ल्याउनु भयो नि त्यो यस कारण लेखिएको, तपाईँले भनेको कुरा सही हो होइन, तर अझै व्यवहारिक रूपमा त्यसलाई ल्याउँदाखेरि येशू क्रिस्टलाई हत्या गर्ने को हो त?
हुन्छ। हो, शैतान।
हो, त्यो कुरा चाहिँ तपाईँको स्वर्गबाटै परमेश्वरलाई थाहा छ।
हो हो
यसैले चाहिँ के गर्नेछ त लास्टमा गएर येशूलाई चाहिँ क्रुसमा टाङ्नेछ, हत्या गर्नेछ।
हो
के त्यो बगैँचा गेत्सेमनीको बगैँचामा येशूलाई चाहिँ धन्नै मारिसकेको शैतानले,
हो हो
हो त, हो त, पसिनाबाट।
रगत बगिरहेको थियो उहाँको पसिनाबाट हो।
हो
त्यसैले चाहिँ उसलाई चाहिँ त्योभन्दा ठुलो हत्या हामीले केही पनि अरू बुझ्न सक्दैनौँ होइन।
हो
परमेश्वरलाई नै मार्ने, परमेश्वरलाई नै म मार्छु, परमेश्वरकै सिंहासन खोज्ने, खोसेर म लिने भन्ने चाहिँ ऊ त्यस्तो किसिमको चाहिँ शैतान, त्यस्तो किसिमको लुसिफर।
हो।
तपाईँ बोल्दै गर्नुहोस्।
र साँच्चै शैतानको थियो यो चरित्र जुन होइन, अब ऊ चाहिँ एकदमै सबै खराबै खराब, उसमा असल अब केही छैन होइन। अब यता आएर हामी जब हेर्छौँ भने अब द्वन्द्व जुन खराबको विरुद्धमा द्वन्द्व, यता असलको पाटो छ होइन, जो चाहिँ परमेश्वर हुनुहुन्छ, जो परमेश्वर चाहिँ बिल्कुलै सिद्ध, एकदमै प्रेमिलो होइन, करुणामय, दयाले भरिनु भएको हो। अनि हामीले लास्ट टाइमको साबत लेसनमा पनि हेऱ्यौँ, सर्वशक्तिमान, सर्वव्यापी होइन, अथवा उहाँ चाहिँ एकदमै यति धेरै कि मानिसहरूलाई आफूले सृष्टि गरेको कुरालाई अगाभ्य प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। र यसरी चाहिँ हामीले हेर्छौँ भने ठ्याक्क अब परमेश्वर जो चाहिँ सही कुरा मात्रै रुचाउनुहुन्छ, जुन न्यायोचित छ त्यही कुरा मात्रै उहाँ रुचाउनुहुन्छ, जुन असल छ त्यही कुरा उहाँ रुचाउनुहुन्छ भने यतापट्टि शैतान चाहिँ सबै खराब खराब खराब। र यसरी पनि हामी हेर्न सक्छौँ कि यहाँनिर चाहिँ ब्रह्माण्डमा द्वन्द्व भइरहेको छ। एउटा मेन भनेको अब परमेश्वर र शैतानको बिच, र त्यो चाहिँ त्यतिमा मात्रै सीमित नभएर जुन परमेश्वर र शैतानको द्वन्द्व भन्ने बित्तिकै असल र खराब, जुन त्यो चाहिँ त्यो द्वन्द्व चाहिँ हाम्रो दिमागमा पनि चलिरहेको छ, असल र खराब, असललाई छनौट गर्ने होइन, जुन सही कुरा छ त्यसलाई छनौट गर्ने या खराब। किनभने दिन प्रतिदिन हामी अथवा होइन पल पलमा हामीमा त्यो द्वन्द्व भइरहेको हुन्छ। कतिपय समयमा एउटा होइन एकछिनमा लाग्छ ओहो यो गर्नु हुँदैन किनभने बाइबलमा यस्तो लेखेको छ, परमेश्वरले यस्तो नगर्नु भन्नुभएको छ, यो परमेश्वरको विपरीत हो भनेर हामीलाई लाग्छ। फेरि हामीलाई त्यही बेला सोच आउँछ होइन होइन कहिलेकाहीँ त गर्दा हुन्छ, केही छैन, एक दुईचोटि त गर्दा हुन्छ, यस्तो खालको सोच पनि आउँछ होइन। त्यो द्वन्द्व चाहिँ यो ब्रह्माण्डमा नभएर मेन गरेर हाम्रो दिमागमा चाहिँ के छ त त्यो द्वन्द्व चाहिँ चलाइरहेको छ कि शैतानले एकदमै द्वन्द्व खेलाइरहेको छ। अनि त्यही द्वन्द्वमा चाहिँ यदि हामीले हाम्रो सोचको नकारात्मक पाटोलाई हेर्छौँ होइन, त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर्छौँ अथवा त्योपट्टि चाहिँ हामी लाग्छौँ भने हामी पतन हुन्छौँ। जसरी होइन ती सुरुवातमा जुन त्यो अदनको बगैँचामा पतन भए होइन, त्यसरी नै चाहिँ हामी पनि पतनको मार्गमा जान्छौँ। हामी पनि चाहिँ के गर्छौँ त हाम्रो जीवनलाई चाहिँ शैतानलाई सुम्पेका हुन्छौँ। जसरी किनभने हामी असललाई रोज्दैनौँ भने अथवा परमेश्वरलाई रोज्दैनौँ भने हामी सिधै कसका हुन्छौँ त शैतानको अथवा लुसिफरको हुन्छौँ हामी। यसकारण यही नै हो कि अब जगत ब्रह्माण्डदेखि लिएर यो सबै कुराहरू हाम्रो दिमागमा पनि यो द्वन्द्व भइरहेको छ र हाम्रो कर्तव्य चाहिँ यही नै हो कि परमेश्वरको बोलावटलाई सुन्ने होइन, बाइबल अध्ययन गर्ने, अनि त्यहाँनिर लेखेको जसरी येशू ख्रीष्टले प्रतिकार गर्नुभयो परमेश्वरको वचनबाट हामीले पनि प्रतिकार गर्दै परमेश्वरको इच्छा अनुसार आफ्नो जीवन चलाउने।
हो।
अनि यो जुन महान द्वन्द्व छ त्यो द्वन्द्वमा चाहिँ हामी परमेश्वरको तर्फ चाहिँ हुने र त्यसको फलस्वरूप पछि गएर हामी फेरि पनि परमेश्वरसँगै अनन्त जीवनको राज्यमा चाहिँ हामी सहभागी हुने। यही चाहिँ हाम्रो चाहिँ के हो त एकदमै ठुलो कर्तव्य अथवा यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो।
एकदम नै। र आज हामी डिस्कसनको अन्तिममा आइसकेका छौँ। मार्सलाई तपाईँलाई अन्तिममा केही जोड्नु छ अथवा के भन्नु छ?
मैले एउटा अनुभव गरेको चाहिँ आफू पनि अनुभव गर्दै गरेको एउटा सल्लाह चाहिँ म भन्न चाहन्छु, किनभने हामी द्वन्द्वको कुरा गरिरहेछौँ। तपाईँको जीवनमा जसको जीवनमा दुःख आइपरेको छ यो कुरा उसले मात्रै बुझ्छ होइन, साधारण मान्छेले बुझ्न सक्दैन।
हो।
त्यसैले यो भन्नु जरुरी छ। र अवश्य पनि तपाईँको जीवनमा दुःख आउँछ आउँछ, यो चाहिँ तपाईँ उम्किन सक्नुहुन्न, यो
हो।
हो।
तपाईँ होइन परमेश्वरमा हिँड्दै हुनुहुन्छ वा यो संसारमा हुनुहुन्छ भने हो। आज हामी परमेश्वरलाई समर्पित गर्छौँ र समर्पित गर्नुपर्छ, तर त्यो आजको समर्पितले भोलिको लागि पुग्दैन फेरि।
हो।
अनि परमेश्वरले देख्नुहुन्छ हामीले समर्पण चाहिँ गर्छौँ, परमेश्वरले माफ पनि गर्नुहुन्छ, तर भोलि फेरि हाम्रो द्वन्द्व चाहिँ उत्तिकै गाह्रो भइरहेको हुन्छ। अनि यसको चाहिँ मैले अनुभव गरेँ अनि पढेँ पनि र बुझेँ। र के बुझेँ भने परमेश्वरले केही दिनसम्म, कति दिन हो उहाँलाई मात्र थाहा छ, उहाँले तपाईँलाई जाँच्नुहुन्छ, उहाँले तपाईँलाई हेर्नुहुन्छ, यसले भनेको गरेको कुरा साँच्चै हो कि होइन, हो कि होइन। तर त्यो हो कि होइन भन्ने एक दिनमा त्यो निर्णय हुन सक्दैन हो। तपाईँको कति दिन तपाईँ समर्पण गर्दै हुनुहुन्छ, कति दिन तपाईँले त्यो होइन परमेश्वरलाई माग्दै हुनुहुन्छ, हेल्प गर्नुहोस् मलाई होइन, किनभने त्यो निर्णय जुन गर्नुपर्ने छ नि, असल गर्ने कि खराब गर्ने, असल गर्ने कि खराब गर्ने, त्यो निर्णयमा पुग्न चाहिँ एक दिनमा चाहिँ हुँदैन थियो।
हो।
तपाईँको डेली समर्पण गर्दै गएको होइन, तपाईँको चरित्र परिवर्तन भएपछि या हुँदै गरेको अवस्थामा चाहिँ तपाईँले त्यो निर्णय गर्न सक्नुहुन्छ, बल्ल चाहिँ हो यो चाहिँ म लिन्छु भनेर मान्छे बलियो हुँदै जान्छ भनेर खोजेको।
हो। हो।
नत्र भोलि फेरि हामी के हुन्छौँ, फेरि फस्छौँ, फेरि लड्छौँ।
हो।
त्यसैले चाहिँ परमेश्वरले चाहिँ यसरी सहयोग गर्न चाहनुहुन्छ कि हामी डेली समर्पण गरौँ र हामीले यो द्वन्द्व बुझ्न जरुरी छ कि यो द्वन्द्व चलिरहेको छ, यो सिरियस हो, गम्भीर हो, र यसलाई हामी गम्भीरको रूपमा लिनु पर्यो र खेलाजीको रूपमा चाहिँ होइन भन्दै म चाहिँ यो सल्लाह चाहिँ आफूलाई पनि र अरूलाई पनि म दिन चाहन्छु।
हो।
हामी आजको पाठको अन्तिममा आइसकेका छौँ र हामी प्रत्येकजना जो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, हामी क्रिस्चियन हौँ अथवा हामी इसाई हौँ कि होइनौँ, कुन धर्ममा छौँ छैनौँ, त्यो कुनै पनि चिजले फरक पार्दैन। हामी यो संसारमा जन्मेपछि हामी प्रत्येकको जिन्दगीमा हामीले निर्णय गर्नुपर्ने हुन्छ, चुन्नुपर्नेछ जुन चाहिँ खराब या असल। र त्यो अघि हाम्रो अनुभवले पनि भनिसक्नुभयो, मार्स दाइले पनि क्लियरली भनिसक्नुभयो, हामी त्यो निर्णयमा कसको पक्ष लिन्छौँ, असलको लिन्छौँ या खराबको लिन्छौँ, शैतानको लिन्छौँ अथवा परमेश्वरको लिन्छौँ, त्यसले नै हाम्रो जीवन निर्धारण गर्छ। हामी त्यो द्वन्द्वको बिचमा छौँ र त्यो द्वन्द्व हामी आफैले क्रिएट गरेको होइन, पहिलेदेखि छ र तर हामी पक्ष चाहिँ अवश्य लिनुपर्नेछ। र म त्यही आह्वान गरेर म अन्त्य गर्न चाहन्छु कि हामी त्यो परमेश्वरको पक्ष लिन सकौँ, हामी परमेश्वरकोमा जान सकौँ, बाइबलमा अथवा परमेश्वरको वचनमा हामी लीन भएर त्यो सत्यको पक्ष लिएर हामी असत्यलाई नकार्दै सत्यकोमा अगाडि बढ्न सकौँ, जसले गर्दा हामीलाई एउटा दिन अनन्तको जीवनको भागीदार बनाउन सक्नेछ। धन्यवाद छ हाम्रो प्यानलिस्ट दुवैजनालाई। र आजको हामी साबथ स्कुल यही नै अन्त्य गर्नेछौँ र अर्को हप्ता फेरि यो साबथ स्कुल लिएर हामी आउने बाचाका साथ आजको लागि बिदा चाहन्छु। हस्त सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
जय मसीह।